सरकार गठन भएको 88 दिनपछि भयो मन्त्रीपरिषद विस्तार। गठबन्धनका यी नेताहरूले पाए यी मन्त्रालयहरू। उद्योगहरुलाई सर्तसहित थप विद्युत उपलब्ध गराउने प्राधिकरणको तयारी। कोरोना विरुद्धको खोप नलगाएको भन्दै बैतडीमा महिला स्वास्थ्यकर्मीमाथि हातपात। फरार आरोपितको खोजी कार्य जारी। सुनसरीबाट अपहरित बालकको भारतीय प्रहरीको सहयोगमा सकुशल उद्धार। गूगल र युट्युबले गर्यो यति ठूलो निर्णय, अब यस्ता सामग्री र प्रयोगकर्तालाई मोनिटाइजेसनको सुविधा नदिने। एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत बीच भयो पार्टी एकीकरण। यस्तो भयो 8 बुँदे सहमति। पार्टी खोल्ने तयारीमा पूर्व डीआईजी रमेश खरेल आज 2 बजे सम्पूर्णलाई अपील गर्ने र पार्टीको नाम घोषणा गर्ने। विश्वमा पानी तथा पानीजन्य तत्त्वहरूमा सङ्कट आउने WMO को चेतावनी। पछिल्लो 24 घण्टामा 764 जनामा कोरोना संक्रमण पुष्टि, थप 10 जनाको मृत्यु र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र चिनिया राजदूत यान्सी बीच भेटवार्ता। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँलाई कस्तो लागेको छ, आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ। सरकार गठन भएको 88 दिनपछि मन्त्रीपरिषद विस्तार भएको प्रसङ्गबाट। सत्ता गठबन्धनले सरकारको नेतृत्व सम्हालेको 88 दिनपछि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषद विस्तार गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाका नेताहरूले जिम्मेवारी टुङ्ग्याएपछि प्रधानमन्त्री देउवाले मन्त्रीपरिषद विस्तार गरेका हुन्। मन्त्रीपरिषद विस्तारका क्रममा देउवाले यसअघिका मन्त्रीहरूको मन्त्रालयगत जिम्मेवारी पनि फेरबदल गरेका छन्। देउवाले काङ्ग्रेसबाट ज्ञानेन्द्र बहादुर कार्कीलाई सञ्चार, सूचना तथा प्रविधि, दिलेन्द्र बडुलाई कानुन न्याय तथा संघीय मामिला, उमा रेग्मीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक, मिलेन्द्र रिजाललाई रक्षा र उमाकान्त चौधरीलाई खानेपानी मन्त्रालयमा नियुक्त गरेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेललाई शिक्षा, विज्ञान तथा प्रविधि, शशि श्रेष्ठलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महेश्वर गहतराजलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीबाट रामकुमारी झाँक्री संस्कृत, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, कृष्णकुमार श्रेष्ठ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, प्रेम आले शहरी विकास मन्त्री बनेका छन् भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी विरोध खतिवड़ाले पाएका छन्। स्वास्थ्य राज्य मन्त्रीमा समाजवादीकै भवानी प्रसाद खापुङ नियुक्त भएका छन्। जनता समाजवादी पार्टी जसपाबाट रेणु यादव भौतिक पूर्वाधार तथा यातायात मन्त्री, राजेन्द्र श्रेष्ठ संघीय मामिला तथा सामान्य प्रशासन, रामसहाय यादव वन तथा वातावरण मन्त्री र प्रमोद शाह कृषि तथा पशुपन्छी विकास मन्त्रीमा नियुक्त भएका छन्। काङ्ग्रेसबाट यसअघि बालकृष्ण खान गृह, नारायण खड्का परराष्ट्र मन्त्री भइसकेका छन् भने माओवादी केन्द्रबाट जनार्दन शर्मा अर्थमन्त्री र पम्फा भूषाल ऊर्जा मन्त्री भइसकेका छन्। स्वास्थ्य राज्य मन्त्री रहेका उमेश श्रेष्ठलाई प्रधानमन्त्री कार्यालयमा राज्यमन्त्रीकै रूपमा तानिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाल विद्युत प्राधिकरणले विद्युत बढी माग हुने समय साँझ र बिहान अर्थात् पिक समयमा उद्योग नचलाउने शर्त राखी औद्योगिक ग्राहकलाई थप विद्युत उपलब्ध गराउने भएको छ। मुलुकभित्र उत्पादित विद्युत बर्खाको समयमा खेर जाने अवस्था आएपछि प्राधिकरणले विद्युत खपत बढाउने अल्पकालीन योजना अन्तर्गत पिक समयमा प्रसारण तथा वितरण लाइन ओभरलोड भएमा नचलाउने शर्त राखी उद्योगहरूलाई विद्युत उपलब्ध गराउन लागेको हो। प्राधिकरणले थप विद्युत आवश्यक पर्ने उद्योगहरूलाई परिमाण खुलाएर तत्काल आवेदन दिन समेत आग्रह गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगीहरूसँग बिहिबार छलफल गरी थप लोड आवश्यक परेमा तत्काल आवेदन दिन र 132 केबी प्रसारण लाइनबाट पनि विद्युत आपूर्ति लिन आग्रह गरेका हुन्। उद्योगहरूले अहिले 11 र 33 केबीबाट विद्युत आपूर्ति लिइरहेका छन् भने सो तुलनामा 132 केबीबाट आपूर्ति गरिने विद्युतको महसुल सस्तो हुने जनाइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बैतडीमा स्वास्थ्यकर्मीमाथि हातपात भएको छ। जिल्लाको परचौडी नगरपालिका स्थित हाट स्वास्थ्य चौकीमा कार्यरत दुई महिला स्वास्थ्यकर्मीमाथि हातपात भएको। परचौडी एक कुडी खेत टोलका सुरेन्द्र बहादुर धनुषेले मदिरा सेवन गरी बिहिबार बेलुका महिला स्वास्थ्यकर्मीमाथि हातपात गरेका हुन्। कार्यालयमा रहेका बेला बेलुका 7:30 बजेतिर मदिरा सेवन गरेर आएका धनुषेले स्वास्थ्यकर्मीमाथि गाली गलौज र हातपात गरेको स्वास्थ्य चौकीका in charge health assistant Dipendra Bahadur धामीले बताएका छन्। कोरोना खोप नलगाएको भन्दै मदिरा सेवन गरेर स्वास्थ्यकर्मीमाथि हातपात र गालीगलौज गरेको र स्वास्थ्यकर्मीमाथि आक्रमण हुन थालेपछि असुरक्षित महसुस भएको इन्चार्ज धामीले बताएका छन्। घटना पश्चात हाट स्वास्थ्य चौकीका इन्चार्ज हेल्थ एसिस्टेन्ट धामी लगायत 4 जनाले धनुषे विरुद्ध प्रहरी चौकी पुरघाटमा निवेदन दिएका छन्। उजुरीपछि आरोपित धनुषे फरार रहेको र खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सुनसरीको कोशी गाउँपालिका 7 स्थित नेपाल भारत सीमाबाट अपहरणमा परेका बालकको उद्धार गरिएको छ। बिहिबार स्थानीय 13 वर्षीय दिपेन सदा अपहरणमा परेका थिए।
सिमानाबाट करिब 35 किलोमिटर पर भारतको सुपौला जिल्लाको बलबदैपुरबाट उनको उद्धार गरिएको सुनसरीका एसपी सञ्जय सिंह थापाले जानकारी दिएका छन्। एसपी थापाका अनुसार भारतीय प्रहरीको सहयोगमा अपहरित बालकको सकुशल उद्धार गरिएको हो। अनुसन्धानका क्रममा भारतीय नागरिक मुकुम मियाले उनको अपहरण गरेको खुल्नमा आएको छ भने मुकुम नेपालबाट भारततर्फ मजदुरी गर्ने कामदार लैजाने ठेकेदार रहेको पनि खुल्नमा आएको छ। 20 जना कामदार उपलब्ध गराउँछौँ भनेर कोशी गाउँपालिकाका भुल्टन सदा लगायत 5 जनाले अग्रिम 2 लाख पैसा लिएको तर कामदार नपठाएको झोकमा बालक अपहरण गरेको अनुसन्धानबाट खुलेको छ। बालकको परिवारसँग कुनै लेनदेन नभएको तर अपहरणपछि बालकका बुबा गणेशजी सदा मार्फत भुल्टन सदासँग फोनमा कुरा गरेर पैसा मागेको एसपी थापाले बताएका छन्। बालकलाई प्रहरीले अभिभावकको जिम्मा लगाइसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। जलवायु परिवर्तनको तथ्यलाई अस्वीकार गर्ने विज्ञापनदाता, प्रकाशक र युट्युबका कमेन्ट क्रिएटरलाई गुगल र युट्युबले मोनिटाइजेसन सुविधा नदिने भएको छ। कम्पनीले बिहिबार आफ्नो संशोधित नीति सार्वजनिक गर्दै यस्तो निर्णय गरेको हो। गुगलका विज्ञापनदाता, सामग्री प्रकाशक र युट्युब क्रिएटरहरूका लागि नयाँ मोनिटाइजेसन नीति सार्वजनिक गरेको बताउँदै जसले जलवायु परिवर्तनबारे विश्वव्यापी रूपमा स्थापित तथ्यलाई अस्वीकार गरेको छ त्यस्ता सामग्रीलाई मोनिटाइजेसन गर्ने सुविधा नदिने कम्पनीले आफ्नो नीतिमा उल्लेख गरेको हो। जलवायु परिवर्तनलाई हावादारी वा गलत भनिएको, विश्वव्यापी तापक्रम बढ्दै गएको तथ्य अस्वीकार गरिएको वा जलवायु परिवर्तनमा मानवीय क्रियाकलाप जिम्मेवार छैन भनिएका जस्ता सामग्री मोनिटाइजेसन गर्ने सुविधा नदिने गुगलले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र जीवन राई नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एकीकृत एकीकरण भएको छ। नेपाल र राईले संयुक्त वक्तव्य जारी गर्दै दुवैले पार्टी एकीकरण भएको घोषणा गरेका हुन्। असोज 6 गते नै दुई पार्टीबीच सहमति भए पनि सम्झौता पत्र शुक्रबार मात्रै सार्वजनिक गरेको। 8 बुँदे सहमति अनुसार अब एकीकृत पार्टीको चुनाव चिन्ह कलम रहने भएको छ। राईले तत्कालीन नेकपा विवाद चर्किएपछि निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गराएका थिए। राई सुरुदेखि नै माधव नेपाल निकट मानिन्थे भने कतिपयले नेपालकै सल्लाहमा राईले निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गरेको टिप्पणी समेत गर्दै आएका थिए। अन्तत दुई पार्टीबीच एकता भएको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। 29 वर्ष नेपाल प्रहरीको सेवामा रहेका पूर्व डीआईजी रमेश खरेलले राजनीतिक दल खोल्ने तयारी गरेका छन्। खरेलले खुल्ला बहस गरेर जनताको अपेक्षा अनुसारको पार्टी खोल्न लागेको जानकारी दिएका हुन्। नेताहरूसँगको लामो समय काम गरेको अनुभव आफूसँग रहेको, नेताहरू भ्रष्टाचारको लतमा फसेको, काङ्ग्रेस र कम्युनिस्टहरूबाट केही नहुने र पालै पालो लुट्ने काम मात्र गर्ने गरेको भन्दै पार्टी खोल्ने योजना रहेको बताएका हुन्। खरेलले समय अभावका कारण सबै ठाउँमा जान नसके पनि सातै प्रदेशमा पुगेर जनताको धारणा बुझ्ने र त्यसपछि पार्टी दर्ता गर्ने बताएका छन्। आज दिउँसो 2 बजे रत्नपार्कबाट पार्टी खोल्न लागि अपिल गर्ने र पार्टीको नाम नेपाल सुशासन पार्टी राख्ने उनले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। खबरको सिलसिलामा अब विदेशको खबरको पालो। आजको विदेशको खबरमा हामीले विश्वमा पानी तथा पानीजन्य पदार्थको अभाव हुने WMO को एक रिपोर्टको खबरलाई लिएका छौँ। पानी कुनै पनि जीवित प्राणीको लागि अति आवश्यक तत्त्व हो। अब केही समयपछि संसारभर यसकै अभाव हुने भएको छ। विश्वमा खानेपानीका साथै पानीजन्य अरू पनि सङ्कट उत्पन्न हुन सक्ने राष्ट्रिय सङ्घीय एक एजेन्सीले जनाएको छ। संयुक्त राष्ट्र सङ्घीय मौसम विज्ञान सम्बन्धी एजेन्सी WMO ले सो आशंका गरेको हो। विश्वमा हाल जलवायु परिवर्तन सम्बन्धी समस्या देखिएको र यसका कारणले गर्दा विश्वमा खानेपानीका साथै पानीजन्य समस्या उत्पन्न हुन सक्ने बताएको हो। बाढी, खडेरी तथा खानेपानीको अभावका कारण धेरै मानिसहरू प्रभावित पर्न सक्ने सो एजेन्सीले जनाएको छ। विश्वमा पानीजन्य समस्याका कारण धेरै नागरिकहरू समस्यामा पर्न सक्ने सो संस्थाले चेतावनी समेत दिएको छ। जलवायु परिवर्तनको प्रभावका कारण यस्ता समस्याहरू उत्पन्न हुन सक्ने अवस्था देखिएको पनि सो संस्थाले जनाएको छ। उक्त संस्थाले अहिले पनि विश्वमा मानिसहरू यस्ता समस्याबाट सताइएका तथा खानेपानीको अभाव परेको देखिएको बताइएको छ। उक्त एजेन्सीले गरेको एक विश्वव्यापी अनुसन्धानबाट सन् 2018 मा मात्र विश्वका करिब 3.5 अर्ब मानिसलाई वर्षमा कम्तीमा एक महिना खानेपानीको अभाव भएको पाइएको थियो। उक्त एजेन्सीले आगामी सन् 2050 सम्ममा विश्वका करिब 5 अर्ब मानिसले यस्तो समस्या झेल्नुपर्ने अवस्था रहेको पनि सो संस्थाको अनुसन्धानबाट देखिएको छ। सो एजेन्सीको अनुसन्धानबाट गएको 20 वर्ष यतादेखि पानीजन्य यस्ता समस्याहरू प्रत्येक वर्ष बढ्दै गएको पाइएको देखिएको छ। यस्ता समस्याहरू पनि जलवायु परिवर्तनको प्रभावका कारणले नै देखिएको पनि संस्थाले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पछिल्लो 24 घण्टामा नेपालमा 764 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9466 जनाको PCR परीक्षणबाट 715 जनामा र 1222 जनाको एन्टिजेन परीक्षणबाट 49 जनामा गरी जम्मा 764 जनामा कोरोना संक्रमण पुष्टि भएको। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 1033 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्।
हाल देशभरमा 15,614 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल संख्या 11,210 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौं। आदरणीय दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राजदूत हाउ यान्छी बीच भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न राजदूत यान्छी शुक्रबार बिहान 9 बजे खुमलटार पुगेकी थिइन्। उनीहरूबीच करिब 1.5 घण्टा कुराकानी भएको थियो भने उनीहरूबीच नेपाल चीन सीमा विवादको बारेमा कुराकानी भएको बुझिएको छ। नेपाल चीन सीमा विवाद भएको समाचार सार्वजनिक भइरहेका बेला राजदूत यान्छीले शिष्टाचार भेटवार्तालाई तीव्रता दिइरहेकी छिन्। यसअघि राजदूत यान्छीले मुख्य सचिव, सेनापति, कानुन मन्त्री लगायतसँग पनि भेट गरिसकेकी छिन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, धन्यवाद।